ठिक छ नि? यहाँ अलिकति चोट लागेको छ। ल अब के गर्नुहुन्छ, अब एक्कासी भइहाल्यो थाहा नपाएर। उयो अब भाँडासाँडा उयो पर्दैन, जानु ल। किन मर्नु, अब के गर्नु, त्यसै दशा लाग्छ कुनै बेला, अब जानेर गरिँदैन होइन, कुनै बेला चाहिँ त्यस्तै हुन्छ। बस जानु। ल गाइज, अहिले हामी खार्जी मात्र पुगेको थियौँ होइन, गाडी भरिसक्यो, म्याजिक छैन, अगाडि पछाडि कतै छैन, किनभने यो भनेको ग्यापको कमाल हो। ग्याप राख्यो भने यस्तै हुन्छ गाइज, मान्छे भेटिन्छ, ग्याप छैन भने त उयो सुक्खा। अब विराटनगर जाँदैछु, भरिसक्यो होइन। अब तपाईँलाई विराटनगर गएर अब फेरि यता अब फर्स्ट हाम्रो ट्रिप सुरु हुन्छ। अब इटहरीसम्म या कहाँको लाग्छ हेरौँ होइन, जानुपर्छ नि। भाइलाई पनि हल्का आज घुमाइदिँदैछु, भाइले पनि इन्जोय लिँदैछ।
मोबाइलमा टिकटक ब्यान भएको छ, म्याजिकमा भएको छैन गाइस। म्याजिकमा भएको छैन, म्याजिकमा अहिलेसम्म छँदैछ। हेलो गाइज, सो जय श्री राम। सो मलाई त चिन्नुहुन्छ होला दाईको भाइ। अनि जे होस् धेरै दिनपछि भेट भयो हाम्रो दाईलाई। जे होस् दाई, हँ?
नामै भन न, नामै भन, नयाँ नयाँ सब्सक्राइबरहरूले हेर्दैछ भने थाहा हुँदैन।
ए मेरो नाम अभिषेक कुमार मण्डल। मेरो युट्युब च्यानल मेरो पनि छ है गाइज। मेरो एमआर डान्सर अभि हो मेरो आइडी, सब्सक्राइब गरिदिनु होला।
प्रचार
र मेरो दाई हुन त मेरो छिमेकी हो, तर उहाँसँग भेट त मेरो यस्तो हुन्छ कि जस्तो लाग्छ कि म अमेरिकामा बस्छु, दाई चाहिँ अस्ट्रेलियामा। औँसी पूर्णिमा जस्तै हो क्या हामी। दाइले अहिले आफ्नो काम गर्नु हुँदैछ। सो आज घरमै बसेको थिएँ अनि अलिक रुगाखोकीले गर्दाखेरि म अहिले कतै गइरहेको छुइनँ। अनि दाइले भन्नुभयो कि जाउँ आज मसँग जाउँ, आज
काम मित्र भेट्न आएको थियो मेरो घर,
बिहान भेट्न गएँ। अनि दाइले भन्नु बसेको छेउ भने होइन, एकछिन मसँग पनि हल्का टाइम वेस्ट, आफ्नो टाइम बितायो भने हल्का तिमीलाई पनि राम्रो हुन्छ भनेर। जे होस् म पनि दाइसँग अलिक धेरै दिनदेखि भेट भएको थिएन, अनि दाइसँग आएँ। दाइको हल्का समस्या यहाँ टायरमा हल्का समस्या भएर यहाँ दाइले पङ्चर भएर अनि बनाउनु लग्नु भएको थियो।
पम्चर भएको थियो।
अनि दाइसँग म सिटीमा भर्खर आएँ म। अनि जे होस् दाइले यहाँ आफ्नो व्यवस्था जगाडाहरू गरेर यहाँ मस्त तरिकाले राख्नुभएको छ। अनि सो आज म पनि हल्का म्याजिकको मजा उठाउँछु गाइज। अनि सो आज खलासी गर्छु अनि हल्का हल्का कमेडी प्र्याङ्कहरू गर्छु मान्छेहरूसँग। सो आज मजा आउनेछ हल्का। यो ब्लग चाहिँ तपाईँहरू लास्टसम्म हेरिदिनु होला। र मेरो दाइलाई प्लिज गाइज सपोर्ट चाहिँ गरिदिनु होला। फुर्के पुकार, फुर्के पुकार।
अनि तिम्रो पनि आइडी भन, हल्का प्रचार हानिहाल।
ल मेरो दाइले भनिदिनुहुन्छ मिस्टर डान्सर अभि।
अनि एमआर डान्सर अभि भाइको च्यानल छ। अनि भाइलाई तपाईँले यदि चिन्नु भएको छैन भने, थाहा छैन भने, भाइ र म नै हो अयोध्या पुगेर आउने साइकलमा, त्यो पनि 9 दिनमा हामी, ए 15 दिन, सरी 15 दिनमा अयोध्या पुगेर हामी दाजुभाइ नै आएको थियौँ।
यस गाइज, 15 दिनमा।
सो उसको चाहिँ युट्युब च्यानल छ एमआर डान्सर अभि, ऊ चाहिँ डान्सर हो, अनि म चाहिँ अब ब्लगर भइहालेँ। दाजुभाइ मिलेर जे होस् नेपालको चाहिँ झन्डा धेरै ठाउँमा फैलाउँ र युवाहरूलाई चाहिँ हाम्रो कामले मोटिभेसन गरौँ र नेपालको चाहिँ नाक होइन, दुवबीको नाक, नेपालको नाक चाहिँ राखौँ र सबै नेपालीलाई एउटा सान गर्वले होइन, हामी गोर्खाली हो नि त गाइस होइन, अनि हामीले हरेक कामहरू चाहिँ गर्व महसुस हुने गर्नुपर्छ भन्ने एउटा हेतुले हामी दाजुभाइले चाहिँ त्यो प्रयास गर्दैछौँ होइन।
यस।
एउटा सुरुवात थियो हाम्रो अयोध्या, अब चाँडै हाम्रो अपकमिङ प्लानिङहरू बनिरहेछ। जस तपाईँहरूले फुल इन्जोय होइन, फुल रमाइलो, फुल इन्टरटेन अनि फुल मोटिभेसनल भिडियोहरू चाँडै हेर्न पाउनुहुनेछ।
यस।
त्यही त हो नि होइन। अनि भाइलाई पनि सपोर्ट गरौँ होइन, उसको डान्स हेर्न मन लाग्छ भने कमेडीहरूले बनाउँछ, हेर्न मन लाग्छ भने भाइलाई पनि सपोर्ट गरिदिनु होला। अनि अहिले त्यही हो,
सो गाइज, र एउटा कुरा, मोबाइलमा टिकटक ब्यान भएको छ, म्याजिकमा भएको छैन गाइज। म्याजिकमा भएको छैन, म्याजिकमा अहिलेसम्म छँदैछ। सो जोगाडाहरू हेर्नु, दाइको एकदम पङ्चर भएपछि एकदम सर्टकटमा क्या, चाइनिजहरू जुन चाइनाको जुन एउटा हुन्छ नि एकदम भारी भारी जुन औजारहरू हुन्छ नि त्यो छैन क्या, सानो सानो एकदम हातमा एउटै हातमा बोक्ने खालको जगहरू होइन।
चाइनिज पनि चाइनिजहरूले त बनाएको छ, झन् राम्रो भयो अब त।
चाइनिजहरूले। सो त्यही त।
एकैछिनमा टायर खुल्छ। अब त यस्तो यस्तो टेक्नोलोजी आएको छ है, एकैछिनमा क्या, अब यसले भित्र जग राखेर खोल्ने अनि फेरि यसलाई बनिसकेपछि यसरी मोडिदिने क्या, एकैछिनमा काम पनि भइहाल्यो।
अनि
ए सट्ट यसलाई राखिदिने, जगहरू पनि त्यस्तो सानो सानो बनिसकेको छ है, लिभर आनन्द छ गाइज अहिले त, टेन्सनै छैन।
तर दाइ यो हावा हल्का कम लागिरहेछ कि?
होइन होइन होइन, यो यस्तै हो,
हँ, यस्तै हो।
यो टायर हो नि त, रेडियल टायर।
ए जे होस् गाइस, आज हेरौँ, म पनि हल्का आएको छु भने हल्का कसो हल्का सिक्न मिल्छ केही। सो बनिराख्नुहोस् भिडियोमा। सो अब निस्किसकेको छु हामी, अब विराटनगर लाइनतिर लागिसकेको छु। सो दाईको यहाँ बोनी भइसकेको छ। जे होस् अहिले हाम्रो भर्खर दुईटा प्यासेन्जर भेटेको छ।
ए अहिले
जे होस् अहिले भर्खर निस्कियो। जे होस् अब हेर्दै जाउँ, म पनि हल्का खलासी गर्दैछु। आज मेरो फर्स्ट इम्प्रेसन हो र हेरौँ कतिको मेहनत लाग्छ। र आज हल्का कुल फ्रेस लागिरहेको छ क्या, घरमा पनि बसेर मान्छे जे होस् बिरामी हुन्छ क्या, त्यसैले एकछिन जे होस् दाइले बोलाउनु भयो त आएँ। अब यहाँ अब घुमफिर मजा लिनुपर्छ, मान्छेसँग जिस्का जिस्की हल्का रमाइलो गर्नुपर्छ। सो भिडियो हेरिराख्नु।
खै त पैसा ल्याउँछ, 2:50 थियो,
मलाई त होइन, यहाँ त त्यो 100 भएको, यहाँ 100 भएको मात्रै छ त,
मात्रै छ।
खुद्रा छैन। हामी त्यसैबाट दिइहाल्नु।
लिनु
कति रुपियाँ लिनुभयो?
25।
25 रुपियाँ
खुजुरा खुजुरा रहेछ के अब यो कोही
अब छैन आन्टी, अहिले भर्खर हामी पनि भर्खरै निस्केको हो क्या।
हामीले सधैँ भर्खर त निस्केको। जाने हो, जाने हो दिदी, जाने भाइ, जाने हो, आउनु आउनु।
जाने भए आउनु नि, बस्नु नि। छैन, भरेको छैन अहिले, भर्खर खाली खाली छ, हेर्नु नि खाली छ, उतापट्टि बस्नु नि, खाली खाली।
खाली छ त, कता भरेको हुनु हौ? आउनु।
गाइस यहाँ हेर्नु, मद्रासे गुन्डा जस्तो लागिरहेको थियो गाइस।
लुक्छ हेरेर होइन, डर लाग्ने यार।
जवान फिल्ममा छैन लुक्स थियो राम्रो थियो, कालै भए पनि राम्रो थियो क्या। प्यासेन्जरको तलासमा छु गाइस, प्यासेन्जर हेरिरहेको छु। यहाँ एकजना छ दाइ, ढिलो भए चाँडो पुगिन्छ आन्टी।
होइन, छिटो गयो भन्न सकिन्न, ढिलो गयो अवश्य पुगिन्छ।
भन्नु बाबा।
अन्दाजी ल्याउन।
भएर आउँदैछु त।
गाइस हेर्नुहोस्, के अरे
घाट पुगेँ।
तपाईँलाई गाडी हामीले निकाल्यौँ घरदेखि खाली होइन, तर म प्रत्येक भिडियोमा भन्छु नि, ग्याप मिल्यो भने मान्छे भरिन्छ। पछाडि हेरेर देऊ त,
त्यही म्याजिकमा त बस्छु।
हो ग्याप मिल्यो भने गाइज मान्छे हुन्छ। 2 मिनटको 1 मिनटको ग्याप भयो भने मान्छे गाडीमा भरिन्छ। अब अघि हामी ठिक्क त्यो गाडी निकाल्दाखेरि तपाईँलाई 6-7वटा म्याजिक लस्करै गयो क्या। अनि मैले भने भाइहरूले जान्न, अनि त्यो तिनीहरू गएको 2 मिनट 3 मिनट जस्तो ग्याप पारेर हेरेको मान्छे भरिसक्यो। अब 2-4वटा सिट खाली छ, अब हेरौँ बाटोमा भेट्यो भने हाल्नुपर्छ, यति भए पुगिहाल्छ। हो त्यही भएर जहिले पनि ग्याप मिलाएर हिँड्नुपर्छ, मान्छे हुन्छ, किनभने चल्ती बाटो हो नि त यो, मान्छे हुन्छ। एउटा मान्छे यहाँ छ फेरि के भएछ,
अनेकौँ समस्या छ गाइस, अनेक, एउटा होइन। सो गाइज अहिले मान्छे पुरा भइसक्यो, प्याकम प्याक कचाकच।
खार्जी पुग्दा पुग्दा
अब हामी खार्जी पुग्दा पुग्दा अहिले एक ट्रिप लागेको छ, दाइले एक ट्रिप लगाइसक्नु भएको छ, विराटनगर जाँदै हुनुहुन्छ अहिले है।
एक ट्रिप कहाँ विराटनगर जाँदै मात्रै छु नि अहिले
सो दाइ
है। लगाइ अहिले हामी खार्जी मात्र पुगेको थियौँ होइन, गाडी भरिसक्यो, म्याजिक छैन, अगाडि पछाडि कतै छैन। किनभने यो भनेको ग्यापको कमाल हो, ग्याप राख्यो भने यस्तै हुन्छ गाइज, मान्छे भेटिन्छ। ग्याप छैन भने त उयो सुक्खा। अब विराटनगर जाँदैछु, भरिसक्यो होइन। अब तपाईँलाई विराटनगर गएर अब फेरि यता अब फर्स्ट हाम्रो ट्रिप सुरु हुन्छ। अब इटरीसम्म या कहाँको लाग्छ हेरौँ होइन, जानुपर्छ नि। भाइलाई पनि हल्का आज घुमाइदिँदैछु, भाइले पनि इन्जोय लिँदैछ ट्रिपको, म्याजिक लाइफ पनि उसले भोग्न पनि पाउँछ कस्तो हुन्छ होइन। त्यही हो, अब हामी जानुपर्छ गाइज, धेरै बोल्नु हुँदैन।
छ नि तपाईँहरूलाई होइन? ठिक छ नि? यहाँ अलिकति चोट लागेको छ। ल अब के गर्नुहुन्छ अब, 81 भइहाल्यो थाहा नपाएर उयो भाँडासाँडा उयो पर्दैन, जानु ल।
मरेको भए त नानीले पुरै।
किन मर्नु अब, के गर्नु, त्यसै दशा लाग्छ कुनै बेला, अब जानेर गरिँदैन होइन, कुनै बेला चाहिँ त्यस्तै हुन्छ। ल जानु ल। आफू पनि हतार नगर्नु क्या, गाडीमा चढ्दाखेरि भन्नु, अघि बस्नुभयो कि 81 भयो भयो भन्यो, बढाएँ लडिहाल्यो क्या। कहाँदेखि तपाईँ? सो गाइस यो दिदी चाहिँ अहिले उहाँ दुबीमा चढ्नु भएको थियो, अनि मभन्दा अगाडि अर्को गाडीमा चढ्दै हुनुहुन्थ्यो, त्यसमा सिट नभएर मेरोमा आउनुभयो। अनि चढिसकेपछि पछाडि चढ्नु भएको थियो क्या, अनि चढिसकेपछि अब हामीले त पेसेन्जरकै भरमा हो नि त गाइस खासमा गाडी कुदाउने। अनि भयो भनेको भयो भन्नु फेरि सोधेँ भयो भने, म दुई तिनचोटि सोध्छु क्या पछाडि चढ्ने मान्छेलाई जहिले पनि। अनि दुई तिनचोटि सोधेँ, अँ भयो नै भन्यो, चढाएको त त्यो ढोकै लगाएको रहेछ, लड्नुभयो क्या। तर गाडी चाहिँ भर्खर बढाएको मात्रै थिएँ, हल्का लड्नुभयो, हल्का यहाँ हातमा स्क्र्याच भयो। अब त्यस हस्पिटल लग भनेको त लग्नु पर्थ्यो, तर धन्न केही भएन। पेसेन्जरहरूले पनि अब जस पेसेन्जरहरू सबैले सपोर्ट पनि गर्नुभयो, अब गल्ती छैन नि त ड्राइभरको, अब बढा भन्यो त्यही भएर बढायो उसले भनेर ल सबै पेसेन्जरहरूले नै भने भाडा छोडिदिनु नि त उसको, भाडा नलिनु, केही भएको छैन भनेर। अब उसले ट्रिटमेन्ट गर भनेको त गर्नुपर्थ्यो, तर केही पनि भनेन, भाडा छोडिदिएँ। अब भगवान् कृपाले केही पनि नभएको होस्, राम्रै होस् भन्छु है, त्यही हो। तनावै भयो गाइज, कस्तो राम्रो आइरहेको थियो, झुम्का पुगेर आएको नि त खासमा, राम्रो भइरहेको थियो, एक्कासी कस्तो नराम्रो भयो। ल दिदी यहीँसम्म हाम्रो त्यो दिदीहरू चाहिँ झुम्कैबाट आउनुभएको थियो।
कालै हो।
ल एकछिन भेट्नुपर्छ गाइज। ल गाइज अहिले चाहिँ हामी विराटनगरको बस पार्कमा छौँ होइन। यहाँ हाम्रो गुरुजी सोल्टी हुनुहुन्छ। कुन तपाईँको त गाडी हो? ए ल ठिक छ। अब मेरो चाहिँ यहाँ छ गाडी होइन, यहाँ बसिरहेको छ। अघि हल्का टेन्सन भयो गाइज, कस्तो नराम्रो लाग्यो आफैलाई त, कस्तो नराम्रो फिल हुन्छ नि त होइन त्यस्तो भएपछि। अनि टेन्सन भइरहेछ, मुडे आज त घर गएर बसिदिउँ जस्तो भइसकेको छ। बट के गर्नु, आफ्नो भत्ता सत्ता निकाल्नुपर्छ, जानुपर्ने हुन्छ एकलट पनि होइन। सो मैले पेसेन्जरहरू हालिसकेको छु होइन, यति हुनुहुन्छ। यता पनि लोकल लाकल चढिसकेको छ। अब दुई चारजना हुने बित्तिकै कसले ठोक्ने भनेको, तर धेरै कति पर्खिन, अब लाग्नुपर्छ गाइज। यो सेतो गाडी कहाँबाट अब आएर यहाँ कति राम्रो राम्रो पेसेन्जर सब लगिहाल्यो यो गाडीले, सरी फुच्चेले पुरै हरिप तरिकाले उडाइदिइसक्यो। कता त भर्खरै हाम्रो दुईजना भाइहरू उहाँ चाहिँ दुबीको हो है, अनि दुईजनाले चाहिँ मेरो च्यानल पनि सब्सक्राइब गरिदिएको छ होइन जाँदा जाँदै। अनि भाइहरूले चिन्नु पनि रहेछ। केमा देखेको अरे मेरो भिडियो? सो भाइले चाहिँ म एरियाको भिडियो फेसबुकमा हेरेको रहेछ, अनि त्यही भएर कन्फ्युज भइरहेको थियो कहाँ देखेँ भनेर होइन। अनि ठ्याक्क मैले भ्लग बनाउँदै थिएँ नि त अघि बस पार्कमा, अनि त्यहाँबाट अनि कुराकानी भयो। सो गाइजहरू चाहिँ हामी गइ जाँदैछौँ है, नेमा पुगिसक्यौँ। यस अलराइट गाइज, आज लास्टै तनाव भयो यार त्यो अघिको उसले गर्दा है। आज मैले भिडियो पनि बनाउनु सकेको छैन, केही गर्न सकिरहेको छैन क्या, यति तनाव भइरहेछ नि, टेन्सन क्या बिचरा त दिदी होइन। एक्कासी त्यस्तो भयो, जे भए पनि अब एउटा हुन त मेरो गल्ती त थिएन, बट तैपनि एउटा हुन्छ नि त, एउटा माया लागिरहेछ होइन। हुन त केही पनि भएको थिएन तैपनि होइन, यस्तो मुडअप छ होइन। जस आज इनरुवा गयो एकचोटि झुम्का, सुरुमै झुम्का गएँ, then after त्यसपछि इनरुवा गएँ, राम्रै भयो, पैसा पनि राम्रै उठेको छ होइन। तर त्यो मन चाहिँ शान्ति छैन क्या गाइज, पुरै मुडअप भएर नि के भन्नु, केही थाहा लागिरहेको छैन क्या। त्यस अब विराटनगरको पेसेन्जर हुनुहुन्छ, उता डाइरेक्ट इनरुवाबाट आउँदैछु होइन। अब विराटनगर जाउँ, पेसेन्जर रिटर्नको भेट्यो भने फेरि गइ नै हाल्छु होइन, अब भेटेन भने भेटेन। भोक चाहिँ दह्रो लागिरहेछ होइन, केही खानुपर्ने हुन्छ। बाटोमा धेरैचोटि धेरै ठाउँमा खान खोजेँ तर केही पाएन। एक ठाउँमा पकौडी थियो, तर त्यो पकौडीले तेल फेरि हल्का रमाइलो भइहाल्छ होइन। सो त्यही हो गाइज होइन, तनाव छ, ढाट पुग्यो। यो चाहिँ ढाट हो, हेर्न सक्नुहुन्छ। राति त देखिँदैन होला फेरि। सो पेसेन्जर पनि हल्का गाडीमा हुनुहुन्छ, जस ठिकै मात्रामा हुनुहुन्छ। अब गइरहेको छु होइन। आज चाहिँ खासै मेरो भिडियो पनि भएन गाइज होइन, के सोचेको थिएँ के भयो भने यस्तै भइरहेछ। सो यो चाहिँ नाइट सिन हो विराटनगरको होइन, जस रमाइलो छ। यस अल राइट गाइज, अहिले चाहिँ म तपाईँलाई ठ्याक्कै इटरी आइसकेको छु। राति कति बज्यो यार, मैले त आज फेरि घडी लाइन कि त्यही भएर समय नै मलाई थाहा हुँदैन। ए 9 बजिसकेको छ, त्यही भएर घरबाट फोन आएको आएछ, साउजीले पनि फोन गरेको रहेछ। सो अहिले म चाहिँ इटरीमा छु, ठ्याक्कै इटरीको मेन चोक गोर्खा किचन, गोर्खा होटलको माथि ऊ त्यो माथि लाइट बलिरहेछ है। अनि यो चाहिँ मेन चोक भइहाल्यो, यो विराटनगर लाइन भइहाल्यो होइन। अनि यहाँ मेरो म्याजिक खडा छ। अनि यो भइहाल्यो, पूर्व यता जाने होइन, पश्चिम यता, धरान सिधा। यहाँ छु। पेट्रोल पम्प उ तलै थियो त पेट्रोल पम्प, त्यसो भए यहाँ जानु, यहाँ ओम खुल्ला हुन्छ राति?
कति बजिसक्यो र? 8 बजेन र?
9 बज्यो।
ए त्यो त बन्द। आर्मी क्याम्पको यतिखेर खुल्ला छ होला कि माथि सिधा जानु army camp. Pump army camp एकपल्ट त्यहाँ पनि चेक गर्दा गएर राम्रो नि त।
ल
आर्मी क्याम्पमा त अलिक
ओ दाइ ऊ गइहाल्यो। पश्चिम लाइन गयो भने भेट्छ उसलाई बरु, पश्चिम लाइनमा क्या।
होइन, आर्मी क्याम्पमा हुन्छ नि त त्यहाँ आर्मी क्याम्पमा।
यो ट्र्याक्टर कस्तो यसको मालेर ओ झर्ना आँटो त बोरा, झर्नै आँटो बोरा हेर न गाइज, बोरा के हो यार यो, झर्नै आँटिसक्यो यार। त्यो केटाहरूलाई ल्याएँ कि लास्टमा त भाँडै दिन ल्याङ ल्याङ गरिरहेको थियो क्या, धन्न दियो विराटनगरबाट।
कहाँ विराटनगरबाट लिएको?
उहाँ बरगाछीबाटै चढाएको भन्छ 40 रुपियाँ गोटा नि हुन्छ त यार। यहाँ के अरे ढाटबाट चढ्यो भने त 60 रुपियाँ गोटा लिन्छ। ल केटाहरूले एकछिन ल्याङ ल्याङ गऱ्यो, 5 जना थियो ग्रुप, तर 40 रुपियाँ भन्दै थियो। लास्टमा मैले ल्याङलुङ गरेर 60 रुपियाँ गोटै लिएँ। अनि पेसेन्जर टट गाइज आज भन्नु त हुन्छ हुँदैन I don't know, तर मैले गाडी फुल भरेर पनि 7 जना झुन्ड्याएर लागेको क्या यहाँ लास्टमा, यहाँ 7 जना झुन्डेर आएको थियो। अब त्यो मलाई लोभ होइन, उनीहरूको बाध्यता हो क्या। उनीहरू त्यो भाइहरू चाहिँ काठमाडौँ जाने रहेछ, अनि उनीहरूलाई चाहिँ जसरी पनि पुग्नै पर्ने भएको र मेरो लास्ट गाडी थियो। मैले त अझ मान्छेलाई भनेको त तपाईँहरूलाई गाडी भेट्छ भने जानु, मलाई केही छैन, म बिस्तारै जान्छु भनेको। मान्छेहरू ए 1 घन्टा बस्यो मान्छे, महेन्द्र चोकबाट कञ्चनबाडी आउनलाई 1 घन्टा बस्यो एउटा बुनु अनि एकजना भाइ 1 घन्टा, किनभने गाडी नै थिएन। मैले त भने तपाईँहरूलाई हतार हुन्छ जानु, पाएन। अनि लास्टमा के अरे बरगाछीमा आएपछि यहाँ मान्छे बाध्यताले झुन्डेर आयो। अनि त्यही केटाहरूलाई लास्टमा अब मेरोमा लोकल थियो मान्छेहरू, कोही टङ्की झर्ने, कोही बाँसबाडी यस्तै, अनि मिलाएर ल्याएको। अनि लास्टमा यहाँ आएर चाहिँ एकछिन ल्याङ ल्याङ त गऱ्यो भाइहरूले, तर जस लास्टमा मिल्यो। अब त्यही हो, अब म चाहिँ घर जान्छु होइन। अब पैसा पनि के कस्तो भएको छ, दिउँसोको कुराले हल्का मन खिन्न चाहिँ छ, तर पनि के गर्नु अब होइन। जस्तो दिदीलाई चाहिँ केही नभएको होस्, भगवान् कृपाले राम्रै होस् भन्छु। अनि अब त्यही हो, अब घर जानुपर्छ गाइज। यस अल राइट गाइज, म चाहिँ अब घर जाँदैछु है। आजको मेरो म्याजिक कुदाइ सकियो होइन। मैले साउजीलाई गाडी दिएँ अरे, मलाई जहिले रुँगेर बस्छ नि त उसको पसल अगाडि, गाडी लिएर ऊ आफै जान्छ, म जाँदिनँ उसको घर पुर्याउन, किनभने राति ढिलो हुन्छ। अनि जस आजको इन्कम पनि राम्रो भयो, साउजीलाई पनि 1800 दिएँ, मैले पनि 1000 रुपियाँ जस्तो राखेँ, तेललाई पनि राखेँ होइन। फेरि बिहान टायरहरू बनाएको थियो पङ्चर भएर, त्यो आफ्नै पैसाले पनि बनाएको थिएँ होइन गाइज। सो त्यो पनि मेकअप गर्नुपर्ने हुन्छ, सो त्यो पनि मैले राखेँ। अनि बिहान त मेरो आफ्नो यसो खर्च बोकेर हिँड्नु, त्यो भनौँ खुद्रा बोकेर हिँड्नुपर्ने हुन्छ नि त, सो त्यो पनि अब छुट्याइवरी। जे होस् सबै राम्रो भयो होइन गाइज, राम्रै भइरहेछ अहिलेसम्म होइन म्याजिक कुदाउँदा। त्यही आज बिहानको दिउँसोको उसले खल्लो भयो, अरू त सबै ठिकै थियो होइन। फेरि पनि त्यो दिदीलाई चाहिँ राम्रै होस्, त्यस्तो केही नहोस् भन्न चाहन्छु। र यति भन्दै आजको भ्लगबाट म बिदा चाहन्छु। के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला, अनि त्यही हो, माया देखाइदिँदै गर्नु होला भन्दै नेक्स्ट भ्लगमा हाम्रो भेट हुन्छ। त्यतिन्जेलसम्म गुड नाइट, अनि सबैलाई love you, take care, bye, Jay Nepal.